गर्न गइरहेको छु। मेरी प्यारी बहिनी, एकलौती बहिनी, सारा प्रजाको अगाडि राखेर आज मथुरा नगरी कंसले आफ्नो बहिनीको विवाह गराउन गइरहेको छ। नडराउ बहिनी, वासुदेवजी मेरो परम मित्र साथी हुनुहुन्छ, त्यसैले तिमीलाई कुनै दुःख दिँदैनन् उहाँले, तिमीलाई सुखले पाल्छन्। यदि वासुदेवजीले तिमीलाई दुःख दिएर आँखाबाट आँसु झऱ्यो भने त्यो मैले के सजाय दिनुपर्छ, तिमी धन्न नमान। त्यसैले हाम्रो विवाह हुनुभन्दा अगाडि माताको मन्दिरमा हामीले पूजा गर्नुपर्छ कुल घरानाको नियम अनुसार। त्यसैले तिमी देवी माताको मन्दिरमा हात जोडेर पूजा गरेर बस। वासुदेवजी किन ढिला गर्नुभयो, म लिएर आउँछु है त। ल बाटोमा नबस्ने, कंस महाराजको रास्तामा कसैले बाटो दिन भयो भने भनिदिएको छु, बाटोमा कोही पनि नबस्ने। मैले वासुदेवजीलाई लिन गइरहेको छु। सारा प्रजाहरू आज मेरो मथुरा नगरी दरबारमा मेरी बहिनी, एकलौती बहिनीको विवाह हुँदैछ। वासुदेवजी प्रणाम। किन ढिला गर्नुभयो? जति त छैन।
होइन, बाटोमा आउँदा आउँदै ढिला भएको छ।
ए मेरी बहिनीसँग बिहे गर्न पाउँछु भनेर होला जति पनि नलिकन आउनु।
महाराजको नाम लेखेपछि
ल ठिक छ, ल ठिक छ, खर्च कम गर्नुपर्छ। जति ल्याएर के गर्ने, खाना मात्र खानाको मात्र काल हुन्छ। ल ठट्टा नमान्नुहोस्, बस्नुहोस्। अब म कुरा गराउन गइरहेको एउटा कुर्सी यहाँ ल्याइदिनु पर्यो। ए बच्चा हो, ल आऊ बहिनी, बस। माला ल्याऊ, मैले माला दिएको थिएँ नि। ए माला ल्याऊ, माला माला। ल वासुदेवजी, मारे पाप पाले पुण्य। आजबाट मेरी बहिनीको हात हजुरको हातमा सुम्पिन गइरहेको छु। भुल चुकमा केही गल्ती गरी भने क्षमा गर्नुहोला, गाली नगर्नुहोला। माला ल्याउनुहोस्। यतिखेर याद माला ल्याउनलाई मेरी बहिनीको विवाह हो, केही कमी आउनुहुन्न भनेको होइन मैले। ठिक छ बहिनी। मेरी बहिनीको विवाह हुँदैछ, सबैले बजाऊ।
सबले ताली बजाउनु होला, सबले ताली बजाउनु होला।
सबैले मथुरा नगरी सबै वासुदेवजी आउनुहोस् नाच्नु, आऊ बहिनी नाच्नु। आज बिहे भएको छ हजुरसँग मेरी बहिनीको, म धेरै खुसी छु। सबैले ताली बजाऊ। नाचौँ। ल बाला बन्द गर गन्धर्व हो। वासुदेवजी बस्नुहोस्, केही कुरा हजुरसँग गर्नु बाँकी नै छ। कति हतार गर्नुभएको, यति सजिलै कंसले मेरो हातमा बहिनी दियो भनेर नठान्नु होला।
हुन्छ
कंसको शर्त पनि हुन्छ।
कस्तो छ?
मेरी बहिनी एक लौटी आठ भाइ मध्येमा एक लौटी जन्मेकी हो। आजसम्म कहिले मथुरा नगरीमा केही कमी गरेको छैन। अर्को कुरा, मेरी बहिनीलाई केहीको कमी छैन र आजसम्म मैले आँखाबाट एक थोपा आँसुको बोट पनि भुइँमा खस्न दिएको छैन। कलम कदापि तपाईँबाट यो भयो भने कंसलाई तपाईँले राम्रोसँग चिन्नुहुन्छ होइन वासुदेवजी?
हजुर, मैले हजुरको बहिनीको सिउँदोमा सिन्दुर भर्नेछु। जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि म आफ्नो ज्यान दिएर पनि हजुरको बहिनीको ज्यान जोगाउने छु।
मलाई यस्तै बबोदार ज्वाइँको थाहा थियो, त्यसैले त तपाईँ परम मित्र भएर वासुदेवजी मेरी बहिनीको हात तपाईँलाई सुम्पिदिएको। मलाई परिपूर्ण विश्वास छ कि मेरी बहिनी हजुरसँग विवाहमा बाँधेर भयो भने अवश्य खुसी हुन्थ्यो भनेर। बजाउ ताली। स्याबास। हो, मैले दाइजोमा यस्ता धन सम्पत्ति घोडा घर गहना सर्वस्व दिएको छु। मलाई कतै डाउट लागेको छ, परन्तु किनभने मेरो दुश्मन धेरै छन्। मेरी बहिनीको विवाहमा कसैले कसैले जाल फ्याँकेको हुन्छ। त्यसैले वासुदेवजी हजुरको दरबारसम्म म पुर्याउन जानेछु बहिनीलाई, हुँदैन?
हजुर हजुर थाकेको हुनुहुन्छ, हामी गइहाल्छौँ
यति सजिलै कंसले बहिनीलाई छोड्छ भने होला? होइन, मैले भन्दैछु भोलिको दिनमा कसैले लुटेर हजुरहरूलाई केही कसैले आक्रमण गर्यो भने यो कंस महाराजको मथुरामा जति पनि इज्जत छ नि त्यो सबै माटोमा मिल्छ। त्यसैले मैले भनेको मान्नु, आउनुहोस्, म पुर्याउन जानेछु।
हुन्छ हुन्छ।
आऊ बहिनी, आउनुहोस्। बाधा बजाउ गन्धर्व हो, कोही ताली बजाउनु हो। ताली बजाऊ सबैले। बीचबाट नहिँड्नु है, मैले बाटो भनेको त बीचबाट नहिँड्नु।
त जसलाई पाउन जाँदै तेरो बहिनीको जन्मेको आठौँ गर्भबाट तेरो मृत्यु।
भनेर बोलाएर मेरी बहिनीको आठौँ गर्भबाट मेरो मृत्यु हुन्छ भन्ने त को?
यो आकाशवाणी आकाशवाणीको समाचार अहिलेसम्म झुटो भएको छैन। त्यसैले तेरो बहिनीको आठौँ गर्भबाट तेरो मृत्यु निश्चित छ।
त्यसो भए यो आकाशवाणीको झुटो हुन्न भन्ने कुरामा के प्रमाण छ? मेरी बहिनीको आठौँ गर्भबाट मेरो मृत्यु हुन्छ भनेर।
यो सत्य वाणी हो वा साँचो हो या झुटो, तेरो बहिनीको आठौँ गर्भबाट जन्मेको बच्चाबाट तेरो मृत्यु।
त्यसो भए नभजे बात नभजे बाटी आठौँ गर्भ किन पुर्ने? यी गोवाल भाइ साउन बना मलाई रिस उठ्दैछ। आठौँ गर्भ किन पुर्ने? ए वासुदेवजी, एउटा कुरा ध्यान दिएर सुन्नुहोस्। हजुर अगाडि हुनुहुँदैछ, किनभने भर्खरै कन्यादान गरेर
हजुरको बहिनीको सिन्दुरको चिन्ह अहिलेसम्म पनि उडाएको छैन। अहिले नै मार्ने किन गर्दै हुनुहुन्छ?
के गर्ने त? टिकट त गरेर मैले दिने खोजेको हो नि विवाह गरेर, तर के गर्ने? मलाई आफ्नै बाबुआमाको त माया छैन। यो कुलाङ्गार्नीको गर्भबाट जन्मेको बच्चाले मलाई मार्छ भने मेरो त तिहार बनाउनु पर्यो नि।
हजुरको बीच तपाईँहरू यो झगडा गर्नको निमित्त कहिले यो षड्यन्त्र रचेको हुन सक्छ?
तपाईँप्रति मलाई कुनै गुनासो छैन। मलाई त आफ्नै बहिनी भएर पनि
मैले हजुरसित बाचा गरिसकेको छु। यदि कुनै पनि समस्या आयो भने, कुनै पनि हजुरको बहिनीबाट कुनै पनि अप्ठ्यारो आयो भने म आफ्नो ज्यानको बाजी लगाएर भए पनि हजुरको बहिनीको रक्षा गर्नेछु भनेर कसम खाएको छु।
यस्ता वचन मेरो अगाडि नबोल्नुहोस्। आकाशवाणीले भनेको कुरा कुनै पनि हालतमा सत्य हुन्न भनेको छ। त्यसैले मेरो ज्यानभन्दा प्यारो यो पृथ्वीमा यो मथुरा नगरीमा केही पनि छैन। यो ध्यान दिएर सुन्नुहोस्, निष्णात श्रोताहरूले मलाई चिनेको छ।
हजुरको बहिनीलाई केही नभन्नु।
भइहाल्छ, पूजा गरेर यदि यसलाई केही गरेन भने किन मलाई मर्नलाई
तपाईँलाई मधुर मथुरा नगरी कंस महाराज दरबारको घेरा छ, किन पाउनु भएको छैन?
बाहिर बाहिर एउटा कुरा चाहिँ कान माताले
हजुरको बहिनीलाई केही नभन्नु। यदि केही गर्नुहुन्छ भने मलाई मारेर मात्रै हजुरको बहिनीले मार्नु।
आफ्नो धनीले गरेको दुखी त्यत्रो त्यत्रो मोहब्बत, परन्तु भर्खर भर्खर विवाह शादी गरेको व्यक्तिसँग यति माया, यति मोहब्बत भइहाल्छ। यो दरबार मात्र भनौँ न।
घुमाई घुमाई कंसले दरबार घुमायो, दरबार घुमायो।
वासुदेव देवकीलाई न्याय रत्न राखी, देवकीलाई न्याय रत्न राखी, नराखेर बाँकी लाग्यो नराखेर बाँकी।
मैले बारम्बार भनेको छु, आज
आकाशवाणी तेरो
जबसम्म मार्दैन,
सँगै मान्छु लम्की झम्की गर्दै, सँगै मान्छु लम्की झम्की गर्दै, सबको
मार्नु।
ल ल, म पनि बसेँ।
होइन जेठान साहब, मलाई भन्दा त तपाईँले थाहा लागेको जस्तो छ।
बस भनेर भन्छ भनेको हो, मैले के गर्ने?
होइन जेठान साहब, हजुरको बहिनीलाई छोडिदिनुहोस्, केही नगर्नुहोस्, जे गर्नुहुन्छ हजुरले जे भन्नुहुन्छ म त्यही मान्दैछु।
ल लैजानुहोस् जानुहोस् भनेर जबसम्म मेरो यसको गर्भबाट आठौँ गर्भसम्म बच्चा पैदा हुँदैन तबसम्म मैले
होइन जेठान साहब,
सबै
जेठान साहब, अहिलेसम्म हजुरको सबैभन्दा विश्वासिलो मित्र भनेकै मै हुँ। मैले कुनै कुरा हजुरलाई ठिक बुझेको छैन, त्यो हजुरलाई थाहा छ। मेरो हजुरको बहिनीको कोखबाट जति पनि बच्चाहरू जन्मिन्छ म सबै हजुरले फुटाउनेछु।
कतिवटा दिनुहुन्छ?
जतिवटा बच्चाहरू जन्मिन्छ म सबै हजुरलाई लिएर फुटाउनेछु। तर हजुरको बहिनीलाई केही नगर्नु जेठान साहब।
मलाई कस्तो भ्रममा छाड्नुभयो। पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ सातौँ आठौँ सम्मको बच्चा मलाई जिम्मा दिनुहुन्छ होइन त? त्यसो भए मथुरा नगरी कंसले त्यत्तिकै छोड्दैन। कसैलाई
हुन्छ जेठान साहब, हजुरको कारण बस्नु भएको पनि म तयार छु जेठान
छोडेको छैन मैले। जबसम्म पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ सातौँ आठौँसम्म बच्चा पैदा हुँदैन तबसम्म मैले मन्दिर बनाएर राख्छु। ए कलाकार यहाँ आइज, यहाँ आइज, यहाँ आइज भनेको।
बिस्तारै जेठान साहब, निकै डराएकी छु।
यो कुलाङ्गारेलाई यति सजिलो हुन्न जस्तो छ। ए वासुदेवजी सम्झाउनुहोस्, मैले मार्दिनँ, कारागारमा ला भनेर सम्झाउनुहोस्।
हुन्छ जेठान साहब, नडराउ प्यारी, म छँदैछु प्यारी, नडराउ।
कति माया, कति मोह, रुन मन लाग्यो। भनेर रुन्छ भने होला। आइज
हुन्छ जेठान साहब।
आगेर कहाँ जान्छस्? कहाँ डरा मछली भइगया।
साथी अझै दुई नम्बर बाँकी छ, सबैजना बस्नु है। अझै दुईवटा बाँकी बाँकी नै छ। र पनि रमाइलो कार्यक्रम सञ्चालन गर्छौँ।
भक्तवत्सल भगवानको त्यसै गरी अतिथि आसन।